नमस्ते, म सेन्दाई आएको छु। सेन्दाईमा छत्र सोल्टीसँग भेट भएको छ। यहाँ हिगासी दाइसिन्साई 2011मा आएको छ। यसको बारेमा केही जान्न चाहन्छु। यो ठाउँको नाम के रे? यो ठाउँ एरिया
यो हामालाई चाहिँ आराहामा भन्छ होइन।
आरामा।
अनि यो जुन हामी यहाँ छौँ यो
हजुर हजुर।
अग्लो छ होला होइन।
अँ
यो चाहिँ सुनामी पछि बनेको होइन, बनेको पनि 5-6 वर्षै भइसक्यो होइन।
अँ ए
अनि हामीले यता हेर्दाखेरि यो अग्लो अग्लो सल्लाहको रुख देखियो नि,
यता हजुर। यो हजुर।
यस्तै अग्लो अग्लो सल्लाहको जङ्गल थियो यहाँ भुइँचालो जानुभन्दा अगाडि, सुनामी आउनुभन्दा अगाडि।
अँ हजुर।
सुनामीले यो सबै रुखहरू चाहिँ सत्तर पारेर त्यसपछि अहिले नयाँ नयाँ रुखहरू लगाएको छ होइन।
ए सानो सानोहरू।
अनि हामी सुरुमा जापान आएर 2009
अँ
यस्तै यस्तै जानु जानै दिन्थ्यो।
हजुर हजुर।
यहाँको पोर्ट चाहिँ हो त्यहाँ पर हो क्या, त्यो क्रेनहरू देखियो नि, यहाँ चाहिँ पोर्ट हो।
ए ए अँ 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 यहाँ किरेनहरू छ हजुर।
अनि सेन्दाईबाट 1 घन्टा लगाएर माथि जाने साइकलमा चढेर आएको थियौँ।
ए
आएको यादहरू छ
अनि यो आरामा यो हिगासी दाइसिन्साई एकदमै जापानमै भएको अहिलेसम्मकै सबैभन्दा ठुलो है।
अहिलेसम्म। जस यो
9 पोइन्ट कतिको भूकम्प आएको थियो नि त्यति बेला है।
हजुर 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 त्यति बेला चाहिँ एकदम अग्लो सुनामी आएको ठाउँ चाहिँ 15 मिटर अग्लो सुनामी आएको थियो होइन।
ए अँ
अनि यो एरियामा नि आएर जस यहाँबाट अलि उता चाहिँ के अरे बियरको फ्याक्ट्रीहरू छ होइन।
अँ
त्यो बियरको फ्याक्ट्रीबाट बियर चाहिँ बाटोतिर टन्नै मगाएको थियो अरे
त्यति बेला थुप्रो मान्छेहरू मऱ्यो है त्यति बेला त है।
20,000
30,000 20,000 दुई मान निमानिन वे
20 हजुर दुईमा निमान्ने। त्यसमा पनि अझै पनि कति 700 कि कतिजना त अझै पनि इक्वेको नै भयो।
अझै नै युकेफुमे अझै पनि भेट भएकै छैन
अनि यो त चिबादेखि इवातेसम्म हो नि त।
है। अँ फुकुसीमा मेन गरी त फुकुसीमा है सेन्टर।
फुकुसीमा मेन चाहिँ फुकुसीमामा पनि किन बढी उ भयो भन्दाखेरि चाहिँ त्यहाँको न्युक्लियर प्लान्टले होइन मान्छेहरू के भन्छ बस्न लाग्छ,
अँ त्यसको श्वास प्रश्वास न्युक्लियरले है उसमै श्वास प्रश्वासमै प्रभाव पारेर है।
श्वास प्रश्वास अनि अब क्यान्सरहरू होइन के हुन्छ भन्छ नि त होइन।
अँ त्यो रोगहरू धेरै दिमागहरूले काम नगर्ने है।
त्यही त। अनि के भन्छ अरे यो न्युक्लियर प्लान्टभित्रको जुन टेन्ट्रियो छ नि, थाकु टेन्ट्रियो भन्छ के भन्छ होइन, त्यो सकिन चाहिँ अझै 2050सम्म लाग्छ भनेको छ।
ए
तर
न्युक्लियर के होला के होला जस्तो लाग्ला कि, तर जापानमा चाहिँ न्युक्लियरबाट बिजुली उत्पादन गरेको ठाउँलाई न्युक्लियर भन्छ कि। यो बिजुली चाहिँ नेपालमा चाहिँ त्यो हाइड्रो पावरबाट बिजुली आउँछ, यहाँ जापानमा चाहिँ के अरे आणविक भट्टी हो त्यसो बिजुली चाहिँ।
आणविक भट्टी भनौँ न होइन।
अनि त्यो पड्केर भूकम्प र यो सुनामीले गर्दा पड्केर त्यहाँको ग्यासहरू निस्केर सबै मान्छेहरूलाई प्रभाव पारेको है। त्यो एकदम सरल भाषामा भन्नुपर्दाखेरि बुझाउनु।
जुन अब त्यो भित्र रहेको छ नि त्यो
अँ
न्युक्लियरको चाहिँ नि त्यो के भन्छ पदार्थ छ नि त, त्यो सकिनलाई चाहिँ यो मेल्ट भएर सकिन होला सायद होइन।
ग्यासहरू। अँ ए
त्यो हुनको लागि चाहिँ 2050सम्म लाग्ने, अझ त्योभन्दा पनि बढी लाग्न सक्ने भनेको छ।
ए तर ए फुकुसीमाको मान्छेहरू त सबै धेरै छोडेर गयो है त्यहाँबाट नि है हिँडे।
धेरै छोडेर हिँडे होइन। अब कति घरहरू होइन जङ्गल भइसक्यो।
अँ तर
यसले गर्दाखेरि अब
अहिले त बिस्तारै बिस्तारै बस्तीहरू त बस्दैछ है।
बिस्तारै अब आफ्नो गाउँमा फर्किनुपर्छ भनेर पनि फर्किसक्यो।
ए ए
गएर हामी पनि हाम्रो गाउँमा पहिरो जान्छ होइन। हाम्रो म्याग्दीमा त अब पहिरो जान्छ कति, अब पहिरो जान्छ भनेर गाउँमा पहिरो जान्छ के जाने भन्ने होइन कि, पहिरो गए पनि बाढी आए पनि होइन
हो अँ त्यसलाई रोकथाम गर्ने उपायहरू खोज्दै है।
हामी चाहिँ गाउँ फर्किनुपर्छ भन्ने मलाई लागिरहेको छ है।
ओ ल ल ठिक छ ठिक छ।
कहिले हो फर्किने?
अँ।
यो ठाउँको नाम फेरि आराहामा के रे? आराहामा,
आरामा बिच हो रे यताको।
ए आराहामा बिच। यो अलि योमे नै रहेछ है यो ठाउँ है। ल ठिक छ।
हो, त्यहाँ देखिराख्नु भएको छ तपाईँले,
हजुर
फोहोर टिपिराखेको होला होइन एकजना मान्छेले होइन।
यहाँ।